क्षितिजलाई हामीले क्षितिजमै राखिरह्यौँ भने क्षितिज हामीबाट धेरै टाढा हुन्छ। क्षितिजलाई समीप ल्याउन सक्यो भने समीपले हामीलाई अन्तरङ्ग पैदा गर्छ र एकाकार गर्छ। धुलिखेल नगरपालिकाको जमिनमा एउटा नयाँ हुर्किँदै गरेको गायिका योजना खड्गी हाम्रो सामु छ। उनका साहित्यिक र साङ्गीतिक यात्रालाई स्मरणीय बनाउनका लागि तपाईहरू सामु हामीले प्रस्तुत गर्दैछौँ उहाँका केही साङ्गीतिक यात्राका केही अनुभूतिहरू।
है। अब नकआउट पछि अलिकति चाहिँ डिस्टर्ब जस्तो चाहिँ भयो म चाहिँ अलिक केही समयसम्म चाहिँ त्यही हो। सबै कुरा यति पढिसकेपछि अब उहाँहरू चाहिँ डक्टर नै हात पार्नुभयो भन्ने त हुन्छ नि त। अब सङ्गीतको क्षेत्रमा चाहिँ म यति गरेपछि यति चल्छु भन्ने नै छैन कि अब त्यो एउटा।
त्यसले बनाएका प्यारामिटरहरू पास गरेर जित्ने कि एउटा जित हुन्छ। एउटा चाहिँ आम मान्छेहरूले त्यो कला हैन, त्यो भएको ट्यालेन्ट छ नि, क्षमतालाई फिल गर्ने जित हुन्छ क्या।
हजुर हजुर।
प्रतिभा कहाँ छ भन्ने कुरा चाहिँ समाजले देख्नुभन्दा अगाडि प्रतिभा भएका मान्छेहरूभित्रको प्रतिभा चाहिँ उसमा जागिराख्यो भने
मेरो इच्छा चाहिँ पहिलेदेखि मैले ओम दाईसँग नि यो कुरा सेयर गरेको थिएँ होइन। अब मेरो चाहिँ ब्याचलर पछि चाहिँ म्युजिक क्लासेसहरू चाहिँ आफैले नै चलाउने, जति मैले सिकेको छु त्यति चाहिँ म सिकाउन सक्छु, बच्चाहरूलाई सिकाउने। अब मैले बुझेको भाषामा चाहिँ मान्छेहरू खुसी हुँदाखेरि चाहिँ त्यो सङ्गीतलाई सुन्छ अरे होइन, सङ्गीतमा रमाउँछ अरे। ऊ दुःखी हुँदाखेरि चाहिँ उसले त्यो शब्दलाई फिल गर्छ अरे क्या। मैले बुझेको चाहिँ त्यही छ। ओभरअल त सबै राम्रै भयो होइन भोइस अफ नेपालको जर्नीमा। अनि अब ब्लाइन्डदेखि लिएर ब्याटल सक्यो, ब्याटलपछि नकआउटसम्म आउँदाखेरि त एउटा उत्साह पनि थियो होइन, अझै पनि अगाडि जाउँ भन्ने त सबैलाई भइ नै हाल्छ। मेरो इच्छा चाहिँ अब भएसम्म त जितौँ, त्यो ट्रफी हातै पारेर आउँ भन्ने नै हो। अब खेलको नियमै यस्तो छ होइन, हार जित भन्ने कुरा। त्यहाँसम्म पुग्दाखेरि अब कोचेसहरूबाट पनि अरू त्यही भित्रको म्यानेजमेन्ट टिमको सर म्यामहरूबाट पनि धेरै कुराहरू सिकियो पनि, नयाँ कुराहरू, नयाँ नयाँ साथीहरूसँग भेटघाट भयो। अब हामी नर्मल्ली कस्तो हुन्छ भन्दा मलाई लागेको कुरा चाहिँ अब हामी त प्रोग्रामहरूमा स्टेजहरूमा त अब गरिरहेको हो नि त पर्फर्म त। अब स्टेजमा पर्फर्म गर्दा त्यहाँ चाहिँ अब हामी कम्पिटिसन भनेर जाँदाखेरिको त्यो एउटा नर्भसनेस चाहिँ छुट्टै नै हुँदो रहेछ। त्यो मैले चाहिँ त्यो थाहा पाएँ। अब नकआउट पछि अलिकति चाहिँ डिस्टर्ब जस्तो चाहिँ भयो म चाहिँ अलिक केही समयसम्म चाहिँ त्यही हो।
अब अनुभूति चाहिँ कस्तो भयो त त्यसपछि?
अब अहिले रिसेन्टली त त्यस्तो खासै भन्दा पनि अझै धेरै तयारी त गर्नै पर्छ होइन। अब सङ्गीतको क्षेत्रमा अब मान्छेहरूले अब ब्याचलर गरिरहेको छु नि त होइन। अब मेरो कुरामा चाहिँ पढाइको केसमा चाहिँ अब फोर्थ इयरले रनिङ अब सक्यो यो वर्षबाट भन्दा नि भयो, अब वैशाखबाट इक्जाम हुन्छ होला सायद। अब चौथो वर्षपछि अब के गर्ने भन्दाखेरि चाहिँ त्यो एउटा प्रश्न चिन्ह चाहिँ हामी माथि पनि आउने क्या, ल अब के हुन्छ त, अब के गर्छौँ हामी भन्ने, अब मास्टर्स गर्ने कि अब कुनै पढाइको कुरा गर्दाखेरि चाहिँ अब डक्टरहरू एमबिबिएसहरू सबै कुरा यति पढिसकेपछि अब उहाँहरू चाहिँ डक्टर नै हात पार्नुभयो भन्ने त हुन्छ नि त। अब सङ्गीतको क्षेत्रमा चाहिँ म यति गरेपछि यति चल्छु भन्ने नै छैन कि अब त्यो एउटा समय चाहिँ पर्खिराख्नुपर्ने एउटा धैर्यता चाहिँ अझै पनि हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अलिकति यो कम्पिटिसनमा गइसकेपछि त्यो हुन त एक्सपेक्टेसनले नै मान्छेले आफ्नो एक्सपेक्टेसन आफूलाई हर्ट गर्छ भने जस्तै हो होइन। जित्छु भनेर गइसकेपछि बिचमा आएर त्यस्तो हुँदाखेरि चाहिँ अलिकति डिस्टर्ब चाहिँ भइरहेको थिएँ म चाहिँ, अब के गर्ने कस्तो गर्ने भनेर अलिकति केही समय त म त गीत सित पनि गाइनँ कस्तो भन्ने जस्तो भएर केही समय त यत्तिकै नै भयो। अहिले त ठिकै छु, अझै तयारी गर्नुपर्छ। अब कतिजना चाहिँ अझै अर्को रियालिटी सोमा जाने हो कि भन्ने कुरा चाहिँ कतिजना सोध्दै हुनुहुन्थ्यो। म चाहिँ अब रियालिटी सोमा जान्न, म चाहिँ अब आफ्नै नै गरेर अब अगाडि बढ्छु भन्नेमा छु म चाहिँ।
अब दुईटा जित हुन्छ कि, एउटा चाहिँ मानिसहरूले बनाएका प्यारामिटरहरू पास गरेर जित्ने कि एउटा जित हुन्छ, एउटा चाहिँ आम मान्छेहरूले त्यो कला हैन, त्यो उसको ऊभित्र भएको ट्यालेन्ट छ नि, क्षमतालाई फिल गर्ने जित हुन्छ क्या।
हजुर हजुर।
अब एउटा मानिसहरूले प्यारामिटर तयार गरेको जितमा चाहिँ एक ठाउँमा आएर रोकियो होला, तर आम मान्छेहरूको मनमा चाहिँ एउटा सम्भावना हैन, एउटा प्रतिभा हाम्रो समाजमा देखा पर्यो भन्ने जुन अपेक्षा छ, त्यो अपेक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ, त्यो अपेक्षालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ।
हजुर हजुर हजुर।
प्रत्येक परीक्षाहरूको परिणाम नै अन्तिम होइन, हैन। मानिसको हृदयमा चाहिँ गीत सङ्गीत साहित्य कलाले चाहिँ जो एउटा मूल्य बनाउँछ, त्यो मूल्यमा चाहिँ आफूलाई कहाँ पुगेको जस्तो फिल हुन्छ।
त्यसमा त म एकदमै पोजिटिभ छु होइन। अब किनभने अब भर्खरै अस्ति पनि नगरपालिकाबाट पनि एउटा त्यो प्रज्ञाश्री मान पदवीबाट विभूषित गर्नुभयो होइन। सम्पूर्ण नगरपालिका लगायत हजुरलाई धेरै धेरै धन्यवाद। म आज भोइसको सरले पनि सोध्दै हुनुहुन्थ्यो, त्यो चाहिँ पहिल्यैदेखि वाच भइरहेको थियो कि भोइसमा आएपछि धेरै कुराले हेल्प गर्यो भन्दै हुनुहुन्थ्यो मलाई अस्ति कुरा हुँदाखेरि। उहाँहरूसँग त म पहिलादेखि नै अब एकदमै अब तपाईँले त मलाई एकदम छोरी नै भन्नुहुन्छ नि त, धेरै माया गर्नुहुन्छ, पहिलादेखि नै राम्रो थियो, झन् भोइसमा आएपछि अझै पनि प्लस पोइन्ट चाहिँ भयो भन्ने कुरा अस्ति मैले उहाँसँग सेयर गर्दै थिएँ कि त्यो कुरा चाहिँ। अनि धेरैजनाले चाहिँ अब फेसबुकहरूको हेर्दाखेरि पनि अब कतिजना चाहिँ कमेन्टहरूमा चाहिँ यसपालि राम्रो ट्यालेन्ट गुमायो टिम उदयबाट भन्ने कुराहरू पनि आएको छ होइन। सँगसँगै धुलिखेलको सबैजनाले एकदमै धेरै हौसला पनि दिँदै हुनुहुन्छ, धुलिखेलको मात्र नभइकन सबैजनाले नै राम्रो छ, राम्रो भइरहेको छ भन्ने कुरामा। अनि एक त तपाईँहरू पनि हुनुहुन्छ साथ सपोर्ट गर्नको लागि, एकदमै खुसी छु त्यो कुरामा त।
यो प्रसिद्ध हाम्रो कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भनेको छ भने प्रतिभा कहाँ छ भन्ने कुरा चाहिँ समाजले देख्नुभन्दा अगाडि प्रतिभा भएका मान्छेहरूभित्रको प्रतिभा चाहिँ उसमा जागिराखेको हुन्छ। त्यसलाई चाहिँ समाजले हैन, राज्यले, त्यसका अभिभावकहरूले उसलाई चाहिँ त्यो प्रस्फुटन हुने अवसरहरू दिनुपर्छ भन्छ।
हजुर।
अहिले यो जुन कम्पिटिसनमा भाग लिएपछि त्यो मौका पाएको जस्तो फिल भएको छ?
त्यो त छ। अब थोरैजनाले अब धुलिखेलमा त लगभग सबैजनाले चिन्नु नै हुन्छ नि त, गीत गाउँदै हिँड्छ यताउति भन्ने कुरा त। झन् त्यो एउटा ठुलो स्टेजमा गइसकेपछि चाहिँ धुलिखेलको त भइ नै हाल्नुभयो, उहाँहरू त पहिल्यैदेखि नै अब यतै जन्मिएको भइसकेपछि त होइन। प्लस सबैजनाले नै विश्वभरि नै चल्ने हो नि त यो सो त। अब पुरै सामाजिक सञ्जालको मार्फतबाट धेरैजनाले हेर्नुभयो, चिनजान गर्नुभयो, चिन्नुभयो, त्यही हो।
सङ्गीतलाई ठ्याक्कै आफ्नो मनले बुझेको भाषामा कसरी परिभाषित गर्नुहुन्छ?
सङ्गीत एउटा इमोसन, आफ्नो सबै कुरा व्यक्त गर्ने, एउटा भावलाई व्यक्त गर्ने एउटा माध्यम चाहिँ हो सङ्गीत चाहिँ।
अब व्यक्त गरेका सबै चिजहरू मानिसले बुझ्छ भन्ने जरुरी छैन, नबुझ्न पनि सक्छ। त्यसैले यो अकथ्य कुराहरूभन्दा कथ्य कुराहरूले मानिसहरूलाई प्रभाव पार्छ, तर अकथ्य कुराले चाहिँ मान्छेको मस्तिष्कमा शासन गर्छ भन्छ कि। त्यसैले यो यात्रा एकदम महत्त्वपूर्ण र समाजको जीवनमा पहिचान दिने खालको छ।
हजुर।
यो यात्रामा अब आगामी दिनमा यसलाई निरन्तरता दिन, यसमा सफल हुनका लागि कस्ता सोचहरू, कस्ता योजनाहरू आफूले चाहिँ फिल गरिराखेका छौँ?
मेरो चाहिँ अहिले रिसेन्टली चाहिँ अब अलिक केही समय त अब चलिरहेको छ नि त भोइसको, भर्खरै बाहिरिए होइन। त्यो हुँदै गर्दा चाहिँ अब चाहिँ केही गानाहरू आफ्नैबाट निकालेर अझै पनि प्लस पोइन्ट चाहिँ त्यो कुराबाट हुन्छ छिटै होइन। अनि अर्को चाहिँ मेरो इच्छा चाहिँ पहिलेदेखि मैले ओम दाईसँग नि यो कुरा सेयर गरेको थिएँ होइन। मेरो चाहिँ ब्याचलर पछि चाहिँ म्युजिक क्लासेसहरू चाहिँ आफैले नै चलाउने, जति मैले सिकेको छु त्यति चाहिँ म सिकाउन सक्छु, बच्चाहरूलाई सिकाउने भन्ने त्यो चाहिँ मेरो योजना अनि इच्छा पनि छ। मैले चाहिँ अब म्युजिक क्लास खोल्ने भन्ने चाहिँ छ।
सबभन्दा सङ्गीतको कुन विधामा आफूलाई चाहिँ एकदम भनौँ न मनोरम फिल गर्छौँ?
म त गायनमै, गायनको म चाहिँ मेनली अहिले सिकिरहेको त क्लासिकल इस्टर्न म्युजिकै हो।
गायनको पनि कुन विधा?
त्यसमा पनि म त अझ सेमी क्लासिकलहरू चाहिँ मजा लाग्छ सुन्न गाउन।
परिवार समाजले कुन खास खालको मोटिभेसन आफूलाई गरेको जस्तो फिल हुन्छ यो साङ्गीतिक क्षेत्रमा हिँड्दा?
मोटिभेसन त मेनली मेरो मोटिभेसन नै मेरो परिवारै हुनुहुन्छ होइन। अब दाईहरूदेखि ड्याडीहरू सबैजनाले चाहिँ अब कुनै पनि कुरामा यता प्रोग्राम छ उता प्रोग्राम छ भन्दा पनि कहिले नाइ नास्ति पनि गर्नु भएन। अब इभन मैले त अब यो ब्याचलर जोइन गर्दै गर्दाखेरि मेरो त अब पढाइको क्षेत्रमा त म त खासमा +2 सकेर 5 वर्ष ग्याप भएको नि त मेरो त। म्युजिक गर्छु भनेर +2 सकेर गएको, त्यतिखेर अब म काठमाडौँ गएर अप एन्ड डाउन गरेर पढ्छु भन्ने त्यति आँटै आएन। अनि बिचमा पढाइ छोडियो। अब मैले फेरि बिबिएस पनि जोइन गरेँ 3 वर्षपछि। अनि फेरि बिबिएस म पढाइ पढ्दिनँ होला म त भनेर फेरि पढाइ छोडेँ। पछि चाहिँ अनि बल्ल जोइन भएको नि त यता म्युजिकमा। ड्याडीले चाहिँ भन्न चाहिँ भन्नुभएको थियो, यत्रो वर्ष छोडेपछि फेरि किन पढ्नु पऱ्यो चाहिँ भन्नु चाहिँ भयो। त्यही पनि त्यो मैले म्युजिक पढ्छु भन्दा चाहिँ नाइ यताउति केही पनि भन्नु भएन, एकदम हेल्पफुल त हुनुहुन्छ सबैजना।
अब धेरै जसो गीत सङ्गीतका पारखीहरू, यसका चाहिँ सर्जकहरूले गीतहरूमा जे रस छ तर बुझाइमा यो निरस छ भन्छ के। अर्थात् निरस यस कारण हो कि सुन्दै बुझ्दै जाँदाखेरि सङ्गीतले शून्यता दिन्छ। त्यो शून्यता चाहिँ एकदम मानिसको अनुभूतिको अन्तिम बिन्दु हो भन्छ। गीत गाइरहँदा, गीत भनौँ न सिकिरहँदा कुनै त्यस्तो फिल भएको छ?
त्यस्तो भन्दा पनि अब मैले बुझेको भाषामा चाहिँ मान्छेहरू खुसी हुँदाखेरि चाहिँ त्यो सङ्गीतलाई सुन्छ अरे होइन, सङ्गीतमा रमाउँछ अरे। ऊ दुखी हुँदाखेरि चाहिँ उसले त्यो शब्दलाई फिल गर्छ अरे क्या। मैले बुझेको चाहिँ त्यही छ।
ठिक छ। अब आगामी दिनमा साङ्गीतिक यात्रालाई पनि एउटा नयाँ दिशा दिन सक्ने र आफ्नो जीवनलाई पनि साङ्गीतिक क्षेत्रमा सार्थक बनाउने काममा सफल होस्, शुभकामना छ।
धन्यवाद धेरै धेरै।